अहिले गाउँमा हाम्रो क्या मजाले कस्तो खतरा सिमसिमे पानी परेको छ। सेम के ऊ भनौँ न, पुरै सिमसिमे पानी परेको छ कि क्या मजाले देखाएको छ राति। के हो हिउँ ए हिउँ त परेको होइन, यो त यो सिमसिमे पानी हो क्या यो। यहाँ हाम्रो गाउँमा यत्रो के भन्छ बुधबारदेखि पानी परेको, आज शनिबार हो। पानी पुरै परेर कसै सेम हिउँ जस्तो परेको छ है। माथि बल्ल यो अलिअलि ऊ देखेको छ नि, यो ज्योति जस्तो के, त्यहाँ चाहिँ भर्खर जुन अलिअलि देखाएको छ होला छ। म चाहिँ अहिले बाहिर हो, घर बाहिर छु। यस्तो पानी कस्तो परिरहेको छ नि हेर्न आएको, सिमसिम पानी परिरहेछ। सायद अब भोलि आइतबारदेखि चाहिँ ऊ हुन्छ होला, पानी पर्ने अब छोड्छ होला नेपालमा। अब पानी पर्ने सिजन जान्छ होला बिस्तारै। म चाहिँ यहाँ हल्का कस्तो पानी परेको यस्तो हेर्न आएको थिएँ कि। गाउँघरमा चाहिँ के हुन्छ भने अलि पानी पर्दा नि रमाइलो लाग्छ कि, रमाइलो हुन्छ। अहिले यो पुरै पुतो पारी अहिले हुस्सु त केही देख्नु होइन, यस्तो अँध्यारो, क्यामेरा जम्मा यति फोकस गर्ने भनेको यति नै हो। तर ऊ त्यो डाँडा डाँडा उता ऊ त्यो बत्ती बलेको ठाउँमा उता त बत्ती माथि पुरै खतरा हुस्सु राखेको छ, मान्छेको आँखाले त देखिरहेको छ कि क्यामेरा त्यहाँसम्म भ्याउँदैन। उतासम्म क्या खतरा पानी त त्यहाँ क्या खतरा भएको छ कि, पानीले भिजेपछि क्या क्लियर देख्ने क्या, जङ्गलै मजा देख्ने हो। उता माथि त के जाने होइन, पुरै पानीले पुरै खतरा क्या खतरा देखेर चाहिँ कि सेम आइफोन जस्तो देखाइदिएको छ पुरै, के भन्नु। मलाई चाहिँ यस्तो रातको समयमा के आफ्नो गाउँघरमा पानी पर्दाखेरि निकै रमाइलो लाग्छ। गाउँघरमा चाहिँ के अलि नरमाइलो किन हुने भन्दाखेरि चाहिँ अलि हुन्छ नि, पानी पर्दाखेरि ठ्याक्कै बत्तीहरू जाने, बत्ती गएर बत्ती गएपछि फेरि आउँदै नआउने के त्यो हुन्छ कि। के अरे गाउँघरमा फेरि बत्ती गएपछि फेरि सारा अन्धार अन्धकार देख्छ। उता त बत्ती देखेको छैन, उता जम्मा दुई घर, एक घर दुई घर, घर त त्यहाँ धेरै छ तर बत्ती बाल्ने कम मान्छे छ कि। त्यहाँ मिटर बक्स हुनेहरू मान्छेहरू मात्रै बत्ती बालेको छ, त्यो भएर यहाँ त्यहाँ त्यो गाउँमा बत्ती बाल्ने जम्मा दुईजना छ। त्यही भएर बत्ती गएपछि झ्याउै हुने, झ्याउै लाग्ने। तर पानी पर्दा पनि रमाइलो हुन्छ, तर राति चाहिँ झ्याउ लाग्ने कि। तर मोबाइल अलि बत्ती भएपछि चाहिँ रमाइलो देख्ने गाउँघर पनि। जस्तो अहिले पानी पर्दा पुरै आकाशमा पानी पुरै आइरहेछ, पुरै मजा देखिरहेछ होइन, निकै रमाइलो लाग्छ। म एक्लै एक्लै भएको भ्लग बनाइरहेको छु, मेरो साथमा अहिले कोही छैन। अब बुधबारदेखि पानी आएको थियो, अहिले शनिबार आजसम्म, बुधबार बिहिबार शुक्रबार शनिबार 4 दिन भइसकेको छ पानी परेको। पानी परेको केही छैन, रमाइलो छ, खुसी छु। पानी परेपछि त छुट्टै रमाइलो हुन्छ भनौँ गाउँघरमा त। त्यो मलाई सहरमा पानी परेको भन्दा गाउँघरमा पानी परेको चाहिँ छुट्टै रमाइलो लाग्छ कि। जङ्गल क्या खतरा हरियाली देख्छ, क्या सफा देख्छ होइन। तर सहरको चाहिँ छुट्टै अर्कै छुट्टै छुट्टै देख्छ भनौँ न। अब जसले गाउँमा बसिरह बानी भएको छ नि, तिनीहरू चाहिँ महसुस गरेको छ, निकै रमाइलो रमाइलो लाग्छ। जस्तो अहिले यस्तो पुरै पानी भिजेर के भन्छ राति राति के हिँडिरहनु नि, तर पनि राति हिँड्न चाहिँ मजै छुट्टो क्या आफ्नो गाउँघरमा के, त्यही भएर हिँडेको मजा आएर चाहिँ। यो चाहिँ गहत हो, गहतको लागि पानी राम्रो भयो होइन। यो गहतको झाडु खाले बल्ल तल्ल सक्यो, हात पनि निकै दुख्यो भनौँ न। मजा आउँछ धेरै दिनपछि, धेरै महिना, धेरै या वर्षपछि झाडु खालेको यो गहतको लागि। जस यो पानी परेर चाहिँ ठाउँ ठाउँमा त बेफाइदै भयो होला, कतिको मान्छेको ज्यान गयो होला होइन, कतिको मान्छेहरूको ज्यान गयो, घर गयो, जग्गा जमिन बगायो होला यो पानीको कारण गर्दा। अब यो पानी पनि एक प्रकारले मान्छेहरूको लागि राम्रो पनि हो, फेरि नराम्रो पनि, यसमा फाइदा पनि छ बेफाइदा पनि छ कि। अब चाहिँ हाम्रो गाउँघरमा चाहिँ के फाइदा भयो भने यो पानी परेर हाम्रो गाउँमा चाहिँ यस्तो पानीले केही नोक्सानी भएन, धेरै ठुलो पानी परेन, न बाढी गयो न पहिरो गयो होइन, नोक्सानी केही भएन। फाइदा चाहिँ के भयो भने गाउँघरमा जे जे छरेको छ नि यो घरलाई जो घामको कारण गर्दा सुकिसकेको थियो, मर्न लागिसकेको थियो, तर पानी परेको कारण गर्दा चाहिँ राम्रो भयो।
फाइदा भयो कि त्यही फाइदा भएको कारणले गर्दा यिनीहरू चाहिँ जाग्न पायो, यिनीहरूले चाहिँ बाँच्न पायो, पानी आएर चाहिँ फाइदा भयो। अहिले चाहिँ म बारी डुल्दैछु। यो चाहिँ रोड पनि हो, बाटो पनि हो, तर के होइन डोजर नआएको कारणले गर्दाखेरि चाहिँ ऊ भएको छ, झारसार उम्रेर कुरो उम्रेर गाह्रो भएको छ। हाम्रो चाहिँ आफ्नो बारीमा चाहिँ फारिरहेको छ, ठ्याक्कै बाटो सफा गरिरहेको छ। हाम्रो बारीमा चाहिँ पानी आएर के फाइदा, धेरै फाइदा भएको छ आज यो बिहिबारको पानीले। यो चाहिँ चिन्छ होला, यो पानी होइन, यो चाहिँ के हो भने चाहिँ फापर हो। यो फापर पुरै, फापर पनि मर्नै लागिसकेको थियो, बिचमा तोरी छ, ऊ जति त्यो चम्किलो बत्ती देखाएको छ नि उतासम्म, त्यो सबै फापर हो। क्या राम्रो देखाएको छ फापर, पुरै पानीले त टिलिक्कै हिरा छ, तल्किया छ नि, पुरै हिरा छ, तल्किरहेछ पुरै फापर त। जे होस् पानी आएर चाहिँ यही फाइदा भएको छ। घर जानु पऱ्यो। त्यो पानी परेको कारणले गर्दा चाहिँ अन्न बालीलाई चाहिँ धेरै फाइदा भएको छ। अब हुने ठाउँमा त खोला नजिक हुने अनि पानीको सुविधा हुने ठाउँमा त पानी लगाएर पनि आफ्नो अन्न बाली बचाउँछ, अनि नहुनेको त के खोला टाढा हुने अनि पानीको व्यवस्था नहुने त गाह्रै पर्छ त नि। यो पानी परेको त यिनीहरूको लागि त फाइदा हो नि, किसानहरूको लागि त। कसैलाई त यो पानी चाहिँ के हुन्छ भने कसैलाई चाहिँ रमाइलोको लागि पानी परोस् जस्तो लाग्छ, कसैलाई चाहिँ आफ्नो बारी अन्न बालीको लागि पानी परोस् जस्तो लाग्छ। सबैको आफ्नै ऊ हुन्छ, इच्छा हुन्छ भनौँ न। कसैलाई चाहिँ यो पानी नपरे हुन्थ्यो, पानी पऱ्यो भने त हाम्रो काम हुँदैन भन्ने हुन्छ कोहीको सोच। कोही चाहिँ पानी पऱ्यो भने त मेरो अन्न बाली सबै बाँच्छ अनि धेरै उब्जनी हुन्छ मेरो बारीमा, त्यो उब्जनी भएपछि मलाई घाटा हुँदैन भन्ने हुन्छ। सबै आफ्नो सोच हुन्छ। पानीलाई कसैलाई धेरै आवश्यकता हुन्छ, कसैलाई थोरै आवश्यकता हुन्छ, कसैलाई पानी पनि पानी परेको मनै पर्दैन, कसैलाई चाहिँ पानी परेको सिजन लास्टै मनपर्छ। हाम्रो गाउँघरमा चाहिँ पानी चाहिँ उता यो घर देखाएको छ नि, यो हो त्यो बत्ती बलेको, यसको नि उता पल्लो धारा छ, त्यहाँदेखि पानी ल्याउँछ। के अरे पानी अब धेरै पानी पऱ्यो भने त भत्किन्थ्यो होला, ढुङ्गासुङ्गा झारेर पाइप साइप बगाइदिन्थ्यो होला। फेरि गाउँको मान्छे मिलेर, तिन गाउँको मान्छे मिलेर फेरि पानी लिन जानु पर्थ्यो। त्यो यसपालि धेरै ठुलो पानी परेको छैन, त्यही भएर गाह्रो छैन। ओ तल चाहिँ मेरो यो आँखा बलेको यो चाहिँ मेरो गोरु हो। राति राति बारी तुल्न गएको, तै पनि भ्लग बनाइदिउँ भनेर बनाइदिएको। पानी पुरै भिजेको छ। यो अलि छत्के पानी आयो भने चाहिँ गोरुलाई भेट्छ कि। यो गोरु हो, यसको नाम बर्ने हो। पुरै अलि पानी टाउको थापेर बसेको रहेछ बाहिर, त्यो पानीले भिजेरहेछ। यस्तो गोरु छैन भने पाए गाउँघरमा ट्र्याक्टर ल्याउने सम्भावना छैन, ट्र्याक्टर नभएको कारण बारी पनि अलि यस्तो कोल्टे मोल्टे छ, कोल्टे मोल्टे ट्र्याक्टर त पल्टेर पट्किहाल्छ, त्यही भएर ऊ छ। त्यही नै हाम्रो गोरु नै चल्छ यहाँ चाहिँ। हाते ट्र्याक्टर भएपछि चल्छ लाग्थ्यो, तर पनि प्रायः चाहिँ गोरु नै चलिरहेको छ। अब पछिको समय के हुँदो रहेछ हेरौँ न। यहाँ चाहिँ बाख्रा खोर हो, बिजोग छ। बाख्रा खोर त खतरा छ नि। बाख्रा चाहिँ कसरी सुतिरहेको छ हेरौँ न। अबै कति त्यो माखुरे जाली पनि बनाइसकेको रहेछ। अघि भर्खर चलाएको यो खै कहाँ छ? ओ यो त यता छ। हाम्रो बाख्रा चाहिँ धेरै छैन। यो त अर्को यता छ, अर्को चाहिँ यता रहेछ। अनि अर्को चाहिँ कहाँ छ? अर्को चाहिँ यता रहेछ, अर्को यता। अब बाख्राहरू नि सुत्ने तयारीमा छ। अब म पनि सुत्छु। आजको लागि नाइट भ्लग यति नै। जस्ट म एकछिन बाहिर कस्तो छ अवस्था हेर्न मात्रै गएको थियो, तर के गर्नु भ्लग बनाउनु मन लाग्यो बनाइदिएँ। यो आजको नाइट भ्लग यति नै, डे भ्लग भएन, यो नाइट भ्लग हो। आजको लागि यति नै, टाटा बाई। सुरुदेखि हेर्नुभयो धन्यवाद छ। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। जो नयाँ हुनुहुन्छ सब्सक्राइब जो नयाँ आएर यो मेरो भिडियो हेर्नुभयो होइन, अनि भिडियो हेर्ने बित्तिकै सब्सक्राइब गर्नु। सब्सक्राइब गरेर म नयाँ सब्सक्राइब भनेर I'm new subscriber, म नयाँ सब्सक्राइब, म नयाँ हो भनिदिनु होला, खुसी लाग्छ। नयाँ नयाँ मान्छेले मेरो भिडियो हेर्दै रहेछ, पुरानोले मात्रै हेरिरहेको छैन भने आश, पुरानो मात्रै हेरिरहेको छ भने ऊ रहँदैन कि। के भन्छ, के भन्नु, भन्ने शब्द आएन होइन। प्रायः जसो मेरो यो भिडियो पुरानोले मात्रै हेर्छ, पुरानो मात्रै कति हेर्नु होइन, नयाँ नयाँहरू नि हेर्नुहोस् न मेरो भिडियो, नयाँले पनि हेऱ्यो भने मलाई खुसी लाग्छ, अलिक बनाउनु मजा आउँछ। र आजको लागि नाइट भ्लग यति नै, म सुत्न जान्छु, धेरै रात त भएको छैन, 8 बजेको छ। र आजको लागि यति नै, tata bye, thank you for watching. ल है, मैले भने जस्तो गरिदिनु होला, नबिर्सिकन।